यदि तपाईले पनि सुधन गुरुङको एकदमै बिग फ्यान हुनुहुन्छ भने र तपाईको चाहना पनि छ कि सुधन गुरुङ फेरि पनि गृह मन्त्रालयमा आउनु पर्छ र गृहमन्त्रीकै रूपमा उहाँले फेरि पनि पहिलाको जस्तै एक्सनमा उत्रेर काम गर्नुपर्छ भनेर यो भिडियो तपाईको लागि एकदमै खास हुनुपर्नेछ र त्यही भएर पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति मात्र क्लिप सुनेर हेरेर गालीको वर्षा चाहिँ नगरिदिनु होला। सबभन्दा पहिला जाउँ, अब माथिको थम्बनेलमा मैले राखेको थिएँ कि सुधन गुरुङ फेरि पनि गृह मन्त्रालयमा फर्किँदैछ। अब यो कतिको सत्य छ कतिको असत्य छ यो अब बिस्तारै बिस्तारै कुरो गर्दै जाने हो। सबभन्दा पहिला हेर्नु साथीहरू, अब यो मैले पनि भनेको होइन, यो भनेको हो कसले, यो सोसल मिडियाहरूमा एकदमै छ्यापछ्याप कतै कतै आइराखेको छ, टिकटकमा भन्नुहोस्, फेसबुकमा भन्नुहोस्, गुड न्युज सुधन गुरुङ फेरि पनि गृह मन्त्रालयमा आइराख्नु भएको छ र गृह मन्त्री नै बन्नुहुन्छ सुधन गुरुङ भनेर। सबभन्दा पहिला म त्यसको बारेमा चाहिँ खण्डन गर्छु साथीहरू। अहिलेसम्म चाहिँ त्यस्तो कुनै यस्तो निर्णयहरू भएको छैन। अहिले सुधन गुरुङ नै आउँछ कि अरू कसैले आउँछ कि अब गृहमन्त्रीको रूपमा त्यो बालेन शाह, प्रधानमन्त्री बालेन शाह आफैसँग राख्ने हो, त्यो चाहिँ अहिलेसम्म चाहिँ एकदमै पुरै क्लियर भइसकेको छैन। त्यही भएर कसैको भरमा चाहिँ परेर एकदमै जस्तै कि कसैले अब स्ट्याटस त्यो ग्रुपहरूमा, फेसबुकको ग्रुपहरूमा हालिदियो कि सुधन गुरुङ फर्किँदैछ भनेर, त त्यति एकैपल्ट खुसी पनि नभइहाल्नु। म मेरो भनाइमा त्यो हो। म यसै कारणले पनि यो भिडियो बनाइराखेको छु कि त्यहाँ कमेन्टहरूमा मैले गएर पढेको 90% कमेन्टहरूमा यस्तै हेरेको, ठिकै भयो, एकदमै राम्रो राम्रो राम्रो, गुड न्युज गुड न्युज, एकदमै त्यही मात्र आइराखेको छ। तर भित्र चाहिँ कुरो चाहिँ अर्कै हो। त्यही भएर चाहिँ यो फेक न्युजहरूमा नजानु। अब आयो भने झन् राम्रो, किनभने उहाँको समर्थकहरू पनि एकदमै थुप्रै हुनुहुन्छ। अहिले माइती घरमा पनि एकदमै आन्दोलनमा आन्दोलन पनि गरिराख्नु भएको छ उहाँको समर्थकहरूले। र उहाँको समर्थकहरूले मात्र होइन भने देशको नागरिकहरूले नै अहिले उहाँको कामको अहिले एकदमै नजिकबाट हेरिसकेको पनि छ र देशै भरिको नागरिकहरूले पनि उहाँले ब्याक हुनैपर्छ, उहाँले फेरि गृह मन्त्रालयमा आउनैपर्छ भन्ने आवाज पनि उठिराखेको छ। अब हेर्दै जाउँ अगाडि के हो। हाम्रो पनि चाहना यही हो, यदि सुधन गुरुङ साँच्चीकै निर्दोष हो भने उहाँले गृहमन्त्री बन्नुपर्छ। यदि उहाँ दोषी छ भने जस्तै कि अरूलाई कानुनको दायरामा जानुपर्छ र के हुन्छ, सजाय हुन्छ, के हुन्छ, त्यो सुधन गुरुङको लागि पनि लागू हुनुपर्नेछ। यदि निर्दोष छ भने उहाँले गृहमन्त्री बन्नुपर्छ र दोषी छ भने उहाँले पनि जे कानुन सम्बन्धी जे सजाय हुन्छ त्यो भोग्नै पर्छ। हस् त साथीहरू, त तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।